ल गाइजहरू, भिडियो कस्तो लाग्छ? डेली भिडियो हेरिदिनु होला। डेली भिडियो हेरेर भिडियोलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला। कस्तो लाग्छ मेरो भिडियोहरू, हाम्रो यस भिडियोको रिभ्यूहरू कस्तो लाग्छ होइन, कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला।
के हुन्छ त्यो मैले देखिसकेको छु।
यस्तै यस्तै भिडियोहरू हामी हरेक दिन जस्तो ल्याउँछौँ। अलिक ढिलो भयो यो लगभग केही समस्याको कारणले गर्दा अलिक ढिलो भयो। सो त्यसको लागि एकदम सरी है, अलिक सन्चो पनि नभएर हो रिभ्यू भिडियोहरू ल्याउनुको लागि।
अब मेरो कुनै चाहना छैन। तिमीहरू खुसी र सुखी भएको हेर्न चाहन्छु।
सो त्यही हो, अब कन्टिन्यू आउनेछ भिडियोहरू, हेर्दै गर्नु होला भिडियो। मेरो महारानी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ सिरियलहरू हेर्नका लागि हरेक दिन जसो मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त गाइजहरू। ल त गाइज, ल।
बुहारी बस, सँगै सुत्यौ भनेपछि चाँडै खुसीको खबर सुन्न पाउने भयो होइन त? के तिमीहरूले अहिले नै बच्चा नपाउने भनेर औषधि गरेका छौ?
त्यस्तो त छैन।
गर्न पनि हुँदैन। स्वास्नी मान्छेको लागि यही उमेर हो बच्चा जन्माउने। ढिला गरे भने बच्चा नबस्न पनि सक्छ। मैले त तेरो जेठाजुलाई 19 वर्षमै जन्माएकी हुँ, तँ त झन् 25 वर्ष भइसकेछस्।
तर आमा,
के तर? मसँग यस्तो बहानाबाजी चल्दैन है भनिदिएको छु। हेर, छोरी मान्छेको घर बच्चा बुच्ची भएपछि मात्रै पक्का हुन्छ। छोराछोरी नजन्मेसम्म कहिल्यै लोग्ने मान्छेले आफ्नो जिम्मेवारी महसुस गर्दैन। जब छोराछोरी जन्मिन्छन् बल्ल व्यवहारिक बन्छन्। अनि अर्को कुरा, लोग्ने मान्छेको स्वभाव अलिक चञ्चल हुन्छ। घरको श्रीमतीलाई बिर्सेर बाहिर बाहिर नजर डुलाउन भ्याउँछन्। त्यही भएर तैँले पनि बसन्तलाई काबुमा राख्नुपर्छ। सौन्दर्य स्वास्नी मान्छेको गहना हो। सिँगार पटार गरेर सजिएर बस्यो भने लोग्ने मान्छेको मन अन्त भट्किँदैन के, बुझिस्?
मलाई त्यो कुराको कुनै पिर छैन।
हाम्रो यस भिडियोको रिभ्यूहरू कस्तो लाग्छ होइन, कृपया कमेन्ट गर्न नबिर्सिनु होला।
सबै लोग्ने मान्छे रूपको पछि लाग्ने हुँदैनन्।
र च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला।
त्यही माथि बसन्त झन् बुझाकी हुनुहुन्छ।
यस्तै यस्तै भिडियोहरू हामी हरेक दिन जस्तो ल्याउँछौँ।
यदि उहाँले स्वास्नी मान्छे भनेको भोग गर्ने साधन मात्रै हुन् भन्ने सोच्नुहुन्थ्यो भने अलग्गै बिस्तारा लगाएर सुत्नुहुन्थेन।
अलिक ढिलो भयो, यो लगभग केही समस्याको कारणले गर्दा अलिक ढिलो
उहाँले महिलाको इज्जत गर्न जान्नु भएको छ।
त्यही हो, कन्टिन्यू आउनेछ भिडियोहरू,
मेरो आत्मसम्मानमा ठेस नपुगोस् भनेर उहाँ सधैँ सचेत हुनुहुन्छ।
महारानी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला।
त्यो कुरो सबैलाई थाहा छ। मेरो छोरो हिरा हो, हिरा।
र यस्तै यस्तै नयाँ नयाँ सिरियलहरू हेर्नका लागि हरेक दिन जसो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त गाइजहरू।
तर आमा, हामीले तपाईँसँग एउटा कुरा लुकाएका।